हाम्रो संवाद सन्दर्भको विषय रहेको छ मणिपुर चक्र मनुष्यको आत्मविश्वासको मूल आधारशिला हो कसरी? हरिओम, धन्यवाद। सान्दर्भिक प्रश्न रहेको छ। योग साधकका लागि चक्रबारे जानकारी लिनु अत्यावश्यक हुन्छ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। मनुष्यको साहसपूर्ण, सफल, सम्मानित, समृद्ध, शान्त र आनन्दित जीवनका लागि मणिपुर चक्रको विशेष प्रकारको महत्त्व र सकारात्मक प्रभावकारिता रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। दोस्रो स्वाधिष्ठान चक्र मानसिक शरीरको खुसी र शान्तिसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ र तेस्रो मणिपुर चक्र मनुष्यको आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, इच्छाशक्ति, सङ्कल्प शक्ति, पराक्रम, साहससँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। मणिपुर चक्रको संक्षिप्त परिचय जानौँ। संस्कृत वाङ्मयको शब्द मणिपुर, मणि जोडपुर दुई शब्दको संयोगले बनेको छ। यसको शाब्दिक परिभाषालाई विश्लेषण गर्दा एक दृष्टिकोणका अनुसार मणिको अर्थ मूल्यवान गहना, मणि माणिक्य हो। पुरको अर्थ नगर, सहर तथा स्थान हो, अर्थात् गहनाको सहर तथा गहना रहेको स्थान हो भन्ने अर्थ लाग्छ। अर्को दृष्टिकोणका अनुसार मणिको अर्थ सूर्य हो र पुरको अर्थ स्थान हो, अर्थात् सूर्य रहेको स्थान। मणिपुर चक्रलाई नाभि चक्र र सूर्य चक्रको नामले पनि चिनिन्छ। पहिलो दृष्टिकोणमा भनिए अनुसार मणिपुर चक्र मनुष्यको शरीरको गहना नै हो, किनकि मनुष्यको शरीरको नाभि तथा नाभि क्षेत्र भौतिक र पराभौतिक दुवै दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण भाग हो तथा बहुमूल्य गहनाको स्थान हो। मणिपुर चक्रलाई मनुष्य शरीरलाई आवश्यक पर्ने ऊर्जाको सबैभन्दा ठूलो र महत्त्वपूर्ण स्रोत केन्द्रको रूपमा मानिन्छ। नाभि क्षेत्रबाट नै स्थूल शारीरिक शरीर र सूक्ष्म तथा मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक शरीरभरि प्राण ऊर्जा तथा जीवन ऊर्जाको सञ्चार तथा वितरण हुन्छ। मणिपुर चक्रबाट प्रवाहित भएको प्राण ऊर्जाले भौतिक तथा पराभौतिक रूपमा मनुष्यको शरीर र शरीरका स्वास्थ्यका आयामहरू स्वस्थ, सक्रिय, स्फूर्त तथा सन्तुलित रहन्छन् र पराभौतिक रूपमा ब्रह्माण्डका परालौकिक दिव्य उपलब्धिहरू समेत अनुभूतिमा आउन प्रारम्भ हुन्छन्। दोस्रो दृष्टिकोणमा भनिए अनुसार मणिपुर चक्र सूर्य रहेको स्थान हो, किनकि नवग्रह मध्ये सूर्य ग्रह र पञ्चतत्त्व मध्ये अग्नि तत्त्व मणिपुर चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। अग्नि तत्त्वको मूल स्रोत सूर्य नै हो र मणिपुर चक्रको देवता पनि सूर्य नै हो। तसर्थ मणिपुर चक्र सूर्य रहेको स्थान हो। त्यसैले यस चक्रलाई शरीरको ऊर्जाको मूल स्रोत अथवा पावर हाउस पनि भनिन्छ। मणिपुर तेस्रो चक्र हो। तलबाट माथि जाने क्रममा यो मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डभित्र रहेको हुन्छ। दोस्रो स्वाधिष्ठान चक्रभन्दा 4 अम्मल माथि तथा नाभिभन्दा 2 अम्मल माथि शरीरको मध्यभागमा करङको आसपास, डायफ्राम पनि भनिन्छ अङ्ग्रेजीमा, करङको मध्यभागको सिधा पछाडि मेरुदण्डको बिचमा स्थित हुन्छ। याद रहोस्, चक्रहरू अदृश्य हुन्छन्, निराकार हुन्छन्। यो ध्यानमा ऋषिहरूले देख्नुभएको अनुमानको आधारमा हो, तर अस्तित्वमा हुन्छन्, चक्रहरूको प्रभाव हुन्छ। अदृश्य भए पनि नाडी र चक्र अदृश्य हुन्छन्, तर नाडी र चक्रको अत्यन्तै ठुलो प्रभाव सूक्ष्म शरीर र स्थूल शरीर दुवैमा हुन्छ मनुष्यको। मणिपुर चक्रलाई 10वटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ। यस चक्रको बीज मन्त्र रम हो। मणिपुर चक्रले 7 प्रमुख योगमध्ये हठ योग, पञ्चकोशमा प्राणमय कोश, 12 राशिमा मेष र वृश्चिक राशि, स्थूल शरीरका 7 प्रमुख ग्रन्थीहरूमध्ये पाचन ग्रन्थि अथवा पेन्क्रियाज ग्ल्यान्डको प्रतिनिधित्व गर्दछ। मणिपुर चक्रको स्वरूप त्रिकोण आकारको हुन्छ। मणिपुर चक्रसँग अग्नि तत्त्वको प्रत्यक्ष सम्बन्ध भएकोले यो चक्र राजसिक गुणले सम्पन्न हुन्छ तथा राजसिक गुण भएको कर्मप्रधान, पराक्रमी, चक्र मानिन्छ। यो चक्रको रंग पहेँलो। पहेँलो रंगलाई खुसी, स्फूर्ति, जोस, जाँगर, उत्साह, अठोट, पराक्रम, आशावादी, आत्मविश्वास आदिको प्रतीकको रूपमा मानिन्छ। त्यसैले मणिपुर चक्र साहसको, आत्मविश्वासको, सेल्फ कन्फिडेन्सको चक्र पनि हो। मुख्य रूपमा त्यही नै हो। मुख्य रूपमा मनुष्यका इच्छा शक्ति, सङ्कल्प शक्ति, आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान आदि यस चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। मनुष्यको आँट, जोस, जाँगर, उत्साह, प्रेरणा, हिम्मत, साहस, जोखिम लिने क्षमता, निर्णय लिने क्षमता, प्रतिभा, रचनात्मकता, सृजनशीलता, नवीनता आदिमा मणिपुर चक्रको प्रत्यक्ष नियन्त्रण रहेको हुन्छ। शारीरिक अङ्गहरूमा ढाडको मध्यभाग, अगाडिको मध्यभाग तथा नाभि क्षेत्रका अङ्गहरू आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा, पाचन क्रिया तथा पाचन प्रणाली, कलेजो, मृगौला आदि त्यस क्षेत्र वरपरका सबै अङ्गहरू मणिपुर चक्र अन्तर्गत पर्दछन् स्थूल शरीरमा। मणिपुर चक्रको असन्तुलित अवस्थाका परिणामहरू के कस्ता हुन्छन्, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। यदि मणिपुर चक्र सामान्य रूपमा असन्तुलित, निष्क्रिय तथा कमजोर, पावर डाउन भएको अवस्थामा छ भने मनुष्यको शारीरिक तथा मानसिक स्वास्थ्यका आयामहरू सामान्य प्रकारका लक्षण तथा प्रभावहरू देखा पर्दछन् र गम्भीर रूपमा असन्तुलित, निष्क्रिय तथा कमजोर भएको छ भने गम्भीर प्रकारकै लक्षण तथा प्रभावहरू देखा पर्दछन् मनुष्यको स्वास्थ्यका आयामहरूमा। मणिपुर चक्रले शरीरको अग्नि तत्त्वलाई प्रतिनिधित्व गर्ने हुनाले यस चक्रको असन्तुलन तथा निष्क्रियताले सर्वप्रथम अग्नि ऊर्जासँग सम्बन्धित अङ्ग तथा विषयहरूमा असन्तुलन पैदा हुन्छ र शरीर, मन, भावना, बुद्धि, चेतनामा अग्नि तत्त्वसँग सम्बन्धित शारीरिक तथा मानसिक समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्दछन्। मणिपुर चक्र तथा यस चक्रसँग सम्बन्धित नाभि र नाभि क्षेत्रका आन्तरिक अङ्गहरू अत्यन्तै संवेदनशील हुन्छन्। मणिपुर चक्र असन्तुलित तथा निष्क्रिय भएको छ भने नाभि क्षेत्र अझ कमजोर हुन्छ। यस क्षेत्रमा कुनै कारणवश केही घटना घट्यो, दबाव पर्यो तथा चोटपटक लाग्यो भने यो प्राणघातक पनि हुन सक्छ र मणिपुर चक्रको ऊर्जा प्रवाहमा नकारात्मक प्रभाव पर्छ। मणिपुर चक्रसँग मनुष्यको शरीर सञ्चालनका अति महत्त्वपूर्ण पञ्चवायुमध्ये प्राणवायु, समान वायु, उदान वायु, अपान वायु, पाँच वायुहरू हुन्, व्यान वायु। पञ्चवायुमध्ये समान वायु प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। समान वायु नाभिदेखि हृदय क्षेत्रसम्म रहन्छ। पाचन प्रणाली समान वायुद्वारा नियन्त्रित हुन्छ र समान वायुलाई मणिपुर चक्रले नियन्त्रण गर्दछ। समान वायुको काम खाएको खाना पचाउने क्रिया अन्तर्गत पाचन प्रणाली तथा पाचन क्रियाद्वारा उत्पन्न भएको रस, पोषण तथा रगतलाई शरीरभरि अङ्ग अङ्गमा आवश्यकता अनुसार समान रूपले पुर्याउनु तथा वितरण गर्नु हो। समान वायु मणिपुर चक्रको सन्तुलन, असन्तुलन तथा सक्रिय निष्क्रिय अवस्था अनुसार स्वस्थ तथा अस्वस्थ अर्थात् आफ्नो काम सही ढङ्गले गर्न सक्ने तथा नसक्ने हुन्छ। मणिपुर चक्र असन्तुलित तथा निष्क्रिय अवस्थामा छ भने समान वायुमा गडबडी हुन्छ। समान वायुमा गडबडी भयो भने पाचन प्रणालीमा गडबडी हुन्छ र भौतिक शरीरमा यससँग सम्बन्धित समस्या, विकार, अस्वस्थता तथा रोगहरू उत्पन्न हुन्छन् र त्यसका लक्षणहरू देखा पर्न थाल्छन्। मनुष्य शरीरको मध्य स्थान अर्थात् नाभि क्षेत्रका आन्तरिक अङ्गहरू आमाशय, पाचन क्रिया तथा पाचन प्रणाली, ठुलो आन्द्रा, सानो आन्द्रा, कलेजो, मृगौला भएको यही महत्त्वपूर्ण स्थानमा समान वायु स्थित हुन्छ। यही हिस्सामा पाचन ग्रन्थि रहेको हुन्छ। यसको काम शरीरको लागि आवश्यक पर्ने पाचन रस, पेनक्रियाज हर्मोन भनिन्छ अङ्ग्रेजीमा, पाचन रस उत्पादन गर्नु हो, जसलाई इन्सुलिन पनि भनिन्छ। पाचन रस तथा इन्सुलिनको उत्पादनमा असन्तुलन भयो भने सबै रोगहरूको जननी मधुमेह जस्तो घातक रोग उत्पन्न हुन्छ र शरीरका सबै अङ्गहरूमा यसको नकारात्मक प्रभाव पर्छ। एकपटक मधुमेहको लक्षण देखिसकेपछि यसलाई कम गर्न तथा निर्मूल गर्न अत्यन्तै मुस्किल हुन्छ। कम भएका उदाहरणहरू अत्यन्तै कम छन्।
बढ्दै बढ्दै गएका उदाहरणहरू धेरै छन् र मधुमेह बढ्दै जाँदाखेरि शरीरका अन्य अङ्गका रोगहरू पनि बढ्दै गएका उदाहरणहरू पनि एकदमै धेरै छन्। मणिपुर चक्र असन्तुलन तथा निष्क्रिय अवस्थामा छ भने पाचन क्रिया असन्तुलन हुन्छ अथवा हाम्रो जठराग्नि पचाउने हाम्रो अग्नि मन्द हुन्छ, निष्क्रिय हुन्छ र अपच हुने, अपच सँगसँगै ग्यास बन्ने, अमलपित्त हुने, पातलो दिशा हुने, कसै कसैलाई चाहिँ कब्जियत हुने, यस्ता यस्ता समस्याहरू पेटसँग सम्बन्धित, आहारसँग सम्बन्धित, पाचन क्रिया तथा पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू, रोगहरू, विकारहरू देखिन्छन् र यससँग सम्बन्धित समस्या, विकार, अस्वस्थता तथा रोगहरू खानामा रुचि नहुने, पेटमा ग्यास भरिने, अमलपित्त हुने अथवा एसिडिटी हुने, वाक वाक लाग्ने, पातलो दिशा लाग्ने, कब्जियत तथा मल निष्कासनमा गाह्रो हुने समस्या देखिने, साथै गानो, शूल आदि प्रकारका अप्ठ्याराहरू शरीरमा देखा पर्दछन्। जिब्रो बाक्लो हुने, खाना मिठो नहुने, अनेक यसको पाचन क्रियासँग सम्बन्धित धेरै समस्याहरू देखा पर्छन्। हाम्रो आयुर्वेद चिकित्साले पनि र मेडिकल साइन्सले पनि, मोडर्न मेडिकल साइन्सले पनि मानिसको शरीरमा सबैभन्दा बढी रोग उत्पन्न गर्ने 80% हाराहारी भनिन्छ। अझ आयुर्वेदले त 90% नै मान्छ। 80देखि 90% रोगहरू हाम्रो पाचन क्रियासँग सम्बन्धित अथवा मणिपुर चक्र, पेनक्रियासँग सम्बन्धित रहेको हुन्छ। त्यसैले पनि मणिपुर चक्र स्वस्थ शरीरका लागि अत्यन्तै महत्त्वपूर्ण चक्र हो। मणिपुर चक्र असन्तुलित, निष्क्रिय तथा जकडिएको अवस्थामा छ भने मनुष्यको मानसिक स्वास्थ्य तथा भावनात्मक अवस्थाहरूमा पनि नकारात्मक प्रभावहरू देखा पर्दछन्। स्थूल शरीरको साथसाथै मानसिक शरीरमा पनि यसको प्रत्यक्ष तथा अप्रत्यक्ष असर देखिन्छ। यस्तो अवस्थामा व्यक्तिलाई केही काम गर्ने उत्साह तथा प्रेरणा आउँदैन, काम गर्ने इच्छा शक्ति, सङ्कल्प शक्ति हराउँछ तथा कमजोर हुन्छ। नयाँ काम गर्ने आँट हिम्मत आउँदैन, निर्णय लिने क्षमता कमजोर हुन्छ। कुनै पनि कार्य गर्न पर्याप्त जाँगर, उत्साह, प्रेरणा तथा ऊर्जा हुँदैन, जोखिम लिने क्षमता पटक्कै हुँदैन, वैचारिक, मानसिक तथा भावनात्मक असन्तुलन आउँछ। काम गर्ने इच्छा शक्ति, सङ्कल्प शक्ति, आत्मविश्वास, आत्मबल कमजोर हुँदै हुँदै जान्छ र व्यक्ति यस्तो अवस्थामा बढ्दै जाँदाखेरि व्यक्तिको मनस्थितिमा यस्तो अवस्था बढ्दै जाँदा उसको नाता, सम्बन्ध, जीवनशैलीमा समेत नकारात्मक प्रभाव पर्दछ। यस्तो अवस्थामा व्यक्तिको मानसिक शक्ति तथा भावनात्मक शक्ति र बौद्धिक शक्ति अत्यन्तै कमजोर हुन्छ। ज्यादा उदासीनता छाउँछ, असन्तुष्टि, गुनासाहरू आउन थाल्छन्। नयाँ काम थाल्न जोखिम लिनै नसक्ने, काम गर्ने उत्साह, हिम्मत, जोस, जाँगर, आँट बिल्कुल नहुने, जोखिम लिन मनै नलाग्ने, यस्तो भयो भने उस्तो भयो भने भन्ने खालका भने जस्तो खालले हाइपोथेटिकल कुराहरू गर्ने, काल्पनिक कुराहरू गर्ने र आफू पनि पछि हट्ने, अरूलाई पनि पछाडि हटाउने जस्तो व्यवहार देखिन्छ। सानो सानो कुरामा पनि निर्णय लिन सक्दैन, सुरक्षित कामहरू मात्र गर्न खोज्छ, कम्फोर्ट जोन भनिन्छ, जहाँ असुरक्षा जोखिम केही छैन त्यो मात्रै काम गर्न खोज्छ। कम्फोर्ट जोनमा काम गर्ने मान्छेहरूको प्रगति हुँदैन। आफूले आफूलाई हरेक अप्ठ्यारा परिस्थितिहरूबाट बचाउन खोज्छ, अरू समक्ष जान खोज्दैन, माससँग जान खोज्दैन, मासमा अथवा समूहमा बोल्न डराउँछ। अकारण तथा सानो कारणमै डराउने र आक्रोशित हुने, मानसिक तथा शारीरिक रूपले थकान हुने, घर बाहिर निस्कन, समूहमा घुलमिल गर्न, खुसी हुन, रमाउन, अरूसँग कुराकानी गर्न, आफ्ना कुरा भन्न तथा आफूलाई अरू समक्ष व्यक्त गर्न लज्जा हुने, बेहोसी जस्तो, नर्भस जस्तो, हिचकिचाहट जस्तो हुने हुन्छ। अरू समक्ष खास गरी धेरै मानिसको अगाडि प्रस्तुत हुन नसक्ने, बोल्न डराउने, बोली अड्किने, आत्तिने, नर्भस हुने, अझ कति कतिलाई त पिसाब समेत उम्किने समस्या पनि देखिएको पाइन्छ। असहज हुने अनि यस कारणले पनि बाहिर हिँड्न मन पराउँदैन, बोल्नै नसक्ने प्रकारका प्रवृत्तिहरू व्यक्तिमा देखिन थालेपछि ऊ बाहिर अरूसित घुलमिल हुनलाई डराउँदै जान्छ र बिस्तारै डिप्रेसनमा पनि जान सक्छ यस्तो व्यक्ति। बिना कारण कुनै विषय, घटना तथा वस्तुसँग अत्यन्तै घृणा तथा डर, फोबिया लाग्ने जस्ता गम्भीर प्रकारका समस्याहरू देखिन्छन्। फोबियाका समस्याहरू मनुष्यको मणिपुर चक्रसँगै सम्बन्धित छ, जसले व्यक्तिको व्यक्तिगत जीवन, पारिवारिक जीवन, नाता सम्बन्ध, सामाजिक जीवन तथा उसको पुरै जीवनशैलीमा अपूरणीय प्रभाव तथा नोक्सान पार्न सक्दछ। यसैले मणिपुर चक्रलाई हामीले विशेष ध्यान दिनुपर्छ, महत्त्व दिनुपर्छ। यसका सक्रिय गर्ने विधिहरू योगासन, ध्यान, प्राणायाम, ध्यानलाई हामीले विशेष ध्यान दिनुपर्छ र अनुसरण गर्नुपर्छ। मणिपुर चक्रको सन्तुलित अवस्थाका परिणामहरू कस्ता हुन्छन्, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। मनुष्यको ऊर्जा मणिपुर चक्रमा सन्तुलित, सक्रिय तथा जागृत अवस्थामा रहेको छ भने व्यक्तिमा सबै प्रकारका काम गर्न सक्ने आँट, जोस, जाँगर, उत्साह, हिम्मत, प्रेरणा पर्याप्त मात्रामा हुन्छ। यस्ता व्यक्ति राजसिक प्रकृतिका हुन्छन् र यस्ता प्रकृतिका व्यक्तिलाई कर्मयोगी भनिन्छ। मनुष्य शरीरको अत्यन्तै संवेदनशील क्षेत्र मणिपुर चक्र तथा नाभि क्षेत्र सम्पूर्ण शरीर र शरीरको स्वास्थ्यका आयामहरूको मूल केन्द्र, मूल स्थान तथा धुरी हो। यसै पनि नाभि हाम्रो सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो जन्मदेखि नै, किनभने सबैभन्दा पहिला आमाको गर्भमा भ्रूण हुँदाखेरि नाभि क्षेत्रबाट प्रारम्भ भएको हुन्छ भनिएको छ। एकपटक मणिपुर चक्र राम्रोसँग तथा पूर्ण रूपमा सन्तुलनमा आयो भने, सक्रिय तथा जागृत भयो भने व्यक्तिमा यस चक्रसँग सम्बन्धित सकारात्मक गुणका लाभहरू प्राप्त हुन थाल्छन् र शरीर र स्वास्थ्यका सबै आयामहरूलाई पूर्ण रूपमा यसका धेरै लाभहरू प्राप्त हुन थाल्दछन्। यसका साथै पराभौतिक संसारका परालौकिक दिव्य अनुभूतिहरू पनि अनुभवमा आउन थाल्दछन्। मणिपुर चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको व्यक्तिको शरीरका बाहिरी तथा आन्तरिक अङ्गहरू, विशेष गरी यस चक्रसँग सम्बन्धित शारीरिक स्वास्थ्य मजबुत हुन्छ। शरीरको मध्य क्षेत्रमा पर्ने प्रमुख अङ्गहरू खास गरी पेट क्षेत्रसँग सम्बन्धित आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा, पाचन क्रिया तथा पाचन प्रणाली, कलेजो, मृगौलाको स्वास्थ्य अवस्था राम्रो हुन्छ। शरीर बलिष्ठ, हट्टाकट्ठा, स्वस्थ, सक्रिय र फुर्तिलो, चिल्लो, चम्किलो, चेहरामा उज्यालो चमक भएको, एकदम खुसी, सुखी, शान्त, आनन्दित, ठाडो शिर भएर गरिमामय व्यक्तित्वमा व्यक्ति प्रस्तुत हुन्छ र एकदम आकर्षक देखिन्छ, बुद्धिमान देखिन्छ, हिम्मतवाला देखिन्छ। अरू उसका फ्यान हुन्छन् भनौँ, प्रशंसा गर्छन् अरूले यस्तो व्यक्तिको। यस्तो व्यक्तिको शरीर, मन, भावनामा प्रशस्त सकारात्मक ऊर्जा हुन्छ। फुर्तिलो, प्रोत्साहित र प्रेरणादायी हावभाव भएको, सबैप्रति सम्मानपूर्ण सद्भाव व्यक्त गर्ने व्यवहारमा प्रशस्त सन्तुलन भएको हुन्छ र उसलाई धेरैले मन पराउँछन्। मणिपुर चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको व्यक्तिमा प्रमुख रूपमा आत्मविश्वास, आत्मसम्मान, आत्मशक्ति, इच्छाशक्ति, सङ्कल्प शक्ति, निर्णय क्षमता, पराक्रमको प्रबलता हुन्छ। यस्तो व्यक्ति उत्साह, प्रेरणा, साहस, आँट, जोस, जाँगर, वीरता, कार्य पुरा गर्ने क्षमता, सही समयमा सही निर्णय लिन सक्ने क्षमता, जोखिम लिन सक्ने क्षमता, नयाँ केही गर्ने जागरुकताले भरिएको हुन्छ। मणिपुर चक्रको अग्नि तत्त्व तेज प्रदान भएकोले यो चक्रसँग सम्बन्धित माथि उल्लेखित क्षमता तथा प्रतिभाका प्रबलताहरू अझ फलीभूत हुँदै जान्छन् र यसका लाभहरू व्यक्तिको जीवनमा क्रमशः देखिन थाल्छन्। व्यक्तिको जीवनशैलीमा प्रभावकारी परिवर्तन आउँछ। उसको बाह्य व्यक्तित्वमा र आन्तरिक जीवनमा अद्भुत विकास हुन थाल्छ। जीवनमा सफलता र सुफलता आउन थाल्छ। व्यक्तिको शरीर, मन, भावना तथा चेतनामा, बुद्धिमा स्वतःस्फूर्त यस चक्रका सकारात्मक गुणहरूको प्रवाह हुने भएकोले उसले जीवनका हर पाइलामा पराक्रम गर्दछ र सफलता हासिल गर्दछ। यस्तो व्यक्तिमा सही समयमा सही निर्णय लिने क्षमता बलियो हुन्छ र कुनै पनि गौरवपूर्ण काम गर्न स्वतः प्रोत्साहित हुन्छ। उसलाई आफैबाट र अरूबाट उत्साह, प्रोत्साहन तथा प्रेरणा मिल्छ र अरूलाई पनि हर कामका लागि प्रोत्साहित गर्छ। आफूले आफूलाई सम्मान गर्ने तथा प्रेम गर्ने, आफू जस्तो छु र आफूसँग जे छ, जस्तो अवस्था छ, धन सम्पत्ति, सुख सुविधा, चिज वस्तु, नाता सम्बन्ध जे जति छ त्यही अनुसार जस्ताको तस्तै आफूलाई स्वीकार गर्ने, आफूमा भएका क्षमताहरूलाई स्वीकार गर्ने, सम्मान गर्ने र त्यही अनुसार आफ्नो जीवनशैली अगाडि बढाउने, हरपल आशावादी हुने, गुनासो कसैप्रति नगर्ने, आफ्नो असफलताको दोष अरूलाई नलगाउने, सबै व्यक्ति, विषय, घटना, परिस्थितिप्रति सकारात्मक भाव राख्ने प्रकारको व्यक्ति हुन्छ। नियमित रूपमा व्यक्तिको मन तथा भावनामा यस प्रकारका सकारात्मक सोच, बानी व्यवहारहरूको प्रवाह भइरहँदा व्यक्तिमा सकारात्मक ऊर्जाको प्रवाह बढ्न थाल्छ र उसका माथि उल्लेखित सकारात्मक गुणहरूमा अझ बढी निखारता तथा परिपक्वता आउन थाल्छ र यस्तो अवस्थामा उत्पन्न हुने सकारात्मक ऊर्जाले मणिपुर चक्रलाई सन्तुलित, सक्रिय तथा जागृत हुन मद्दत गर्दछ र व्यक्तिको जीवनशैली व्यवस्थापन, समय व्यवस्थापन, तनाव व्यवस्थापन, खुसी व्यवस्थापन, सम्बन्ध व्यवस्थापन, जीवन व्यवस्थापन सबैमा सहजता आउँछ, ऊ सफल बन्छ, सहज, सरल, जिम्मेदार, कर्तव्यनिष्ठ नागरिक बन्छ देशको, परिवारको, समाजको, सबैतिर। मणिपुर चक्र सन्तुलित गर्ने संक्षिप्त उपायहरू। योगासन अन्तर्गत योगासनले हामीले मणिपुर चक्रलाई सक्रिय गर्न सक्छौँ। योगासन अन्तर्गत धनुरासन, नौका आसन, सर्वाङ्ग आसन, भुजङ्ग आसन, हलासन, पश्चिमोत्तासन, अर्धमत्स्येन्द्र आसन, मयूर आसन आदिको अभ्यास गर्नुपर्दछ। यसका अतिरिक्त पनि अरू योग अभ्यास तथा योगासनका साधनाहरू छन्, हामीले खोजेर गर्न सक्छौँ। त्यसको प्रकृति बुझेर, आवश्यकता जानेर र विधि पद्धति राम्रोसँग बुझेर। प्राणायामले पनि हाम्रो मणिपुर चक्रलाई स्वस्थ र सक्रिय जागृत बनाउन सक्छ। प्राणायाममा कपालभाती, भस्त्रिका अथवा तीव्र गतिको प्राणायाम आदिको अभ्यास गर्नुपर्दछ। साथै सौम्य गतिका प्राणायामहरू पनि गर्न सकिन्छ। प्राणायाम 8-9 प्रकारका छन्, हामीले हेरेर बुझेर गर्नुपर्छ। तीव्र गतिमा कपालभाती र भस्त्रिका भयो। सौम्य गतिमा चन्द्रनाडी, सूर्यनाडी, चन्द्रभेदन अथवा चन्द्रनाडी भेदन, सूर्यनाडी भेदन, अनुलोम विलोम, नाडी शोधनहरू रहेका छन्, अन्तर्बहिर्कुम्भकहरू रहेका छन्। प्राणायामले सबै चक्रको जागरणमा उत्तिकै महत्त्वपूर्ण भूमिका गर्दछ। कपालभाती र भस्त्रिका चाहिँ विशेष मानिन्छ मणिपुर चक्रको जागरणको लागि, किनकि मणिपुर चक्र अग्नि प्रधान हुन्छ, सूर्य प्रधान हुन्छ। कपालभाती र भस्त्रिका प्राणायामले अग्निलाई अथवा जठराग्निलाई अझै प्रज्वलित हुनलाई मद्दत गर्दछ। मुद्राको सन्दर्भमा सूर्य मुद्रा, अपान मुद्रा, प्राण मुद्रा आदिको अभ्यास गर्नुपर्दछ। यसले हाम्रो मणिपुर चक्रलाई जागृत हुन, सन्तुलित, शुद्ध, स्वस्थ हुन मद्दत गर्दछ। बन्दमा उड्डियान बन्द भनिन्छ। उड्डियान बन्द भनेको पेटलाई भित्र तानेर श्वास बाहिर फालेर एकैछिन रोकिने, एक श्वासभरि पेटलाई भित्र खिचेर एक श्वासभरि त्यही अवस्थामा रहेर छोड्ने अभ्यास गर्नु उड्डियान बन्द हो। यसले हाम्रो मणिपुर चक्रलाई स्वस्थ, सक्रिय, सन्तुलित गर्न मद्दत गर्दछ। ध्यान गरेर पनि हाम्रो मणिपुर चक्र सन्तुलित हुन्छ, सक्रिय र जागृत हुन्छ। रम मन्त्र, बीज मन्त्र ध्वनि उच्चारण गर्दै तथा सुन्दै मन्त्रमा एकाग्र भएर ध्यान गर्न सकिन्छ। मणिपुर चक्र जागरण गर्नको लागि रम मन्त्रलाई हामीले 3 प्रकारले गर्न सक्छौँ। एउटा धक्का दिने गरी ठुलो आवाजमा रम रम भनेर गर्न सक्छौँ। मणिपुर चक्रमा दुईटा हात खप्टेर राखेर, अनि त्यसै गरी रम लामो श्वासभित्र लिएर गहिरो गर्न सक्छौँ। अनि अर्को चाहिँ एक श्वासभरि श्वास आफ्नो जति लामो छ त्यति रम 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 गर्छौँ। बीज मन्त्र प्रारम्भ गर्नु अगाडि पहिला आफूले श्वास भर्नुपर्छ सके जति र अनि त्यसैलाई बिस्तारै बाहिर फाल्नुपर्छ। चक्रको रङको कल्पना गरेर पनि मणिपुर चक्रलाई सक्रिय गराउन सकिन्छ। यसको मणिपुर चक्रको रङ पहेँलो रङ हो। पहेँलो रङका फलफुल, तरकारी, फुलहरू, पहेँलो रङका पहिरनहरूको प्रयोग तथा ध्यान साधनामा रहँदा यिनै विषयहरूको याद गर्नु पर्दछ। मणिपुर क्षेत्रमा पहेँलो बल्ब अथवा पहेँलो बत्ती उज्यालो बलिरहेको अथवा पहेँलो फुल फुलिरहेको, यो सबै याद गरेर हामीले जति पहेँलो रङलाई याद गर्छौँ त्यति यसको ऊर्जा मणिपुर चक्रलाई जान्छ र चक्र जागृत तथा सन्तुलित शुद्ध हुन मद्दत मिल्दछ। आनापानसती भनेको श्वासलाई हेरेर ध्यान गर्ने। लामो श्वास मणिपुर चक्रसम्म लिनुपर्दछ। चक्रलाई याद गरेर र मणिपुर चक्रबाट नै लामो गहिरो श्वास बाहिर छोड्नुपर्दछ। श्वास औषधि हो, श्वास डाक्टर हो, श्वास औषधिको कारखाना हो। श्वास नै मै हुँ, म नै श्वास हो। श्वास बिना म छैन, श्वास रहेन भने म मृत हुन्छु। त्यसैले श्वासले हाम्रा सबै चक्रहरूलाई सक्रिय हुन, सन्तुलित हुन मद्दत गर्दछ। श्वास हामीले आनापानसती गर्दाखेरि अथवा ध्यान गर्दाखेरि बौद्ध दर्शन अनुसार आनापानसतीलाई ध्यान भनिन्छ। गएको श्वास हेर्ने, आएको श्वास हेर्ने, श्वासलाई हेरिराख्ने अनि आएको श्वासमा पनि मणिपुर चक्र र मणिपुर चक्रको क्षेत्र, रङ, हाम्रो चिन्ह, बीज मन्त्र सबै याद गर्ने अनि फरक श्वासलाई छोड्दा पनि त्यसै गरी याद गर्ने गर्दा मणिपुर चक्रलाई सक्रिय हुन मद्दत मिल्दछ। अर्को अत्यन्तै महत्त्वपूर्ण हो जीवनशैली। जीवनशैली मनुष्यको पुरै जीवन जन्मेदेखि मृत्यु हुने बेलासम्म महत्त्वपूर्ण कुरा हो। जीवनशैली अन्तर्गत प्रमुख रूपमा हाम्रो आहार, विहार र विचार अर्थात् व्यवहार पर्दछ। हामीले आहार शुद्ध गऱ्यौँ, सन्तुलित गऱ्यौँ, पौष्टिक खायौँ, मिलाएर खायौँ, विरोधी खाएनौँ, समय मिलाएर खायौँ, आफ्नो शरीरको प्रकृति अनुसार खायौँ, मानसिक प्रकृति अनुसार खायौँ, आफ्नो वर्ण अथवा प्राकृतिक स्वभाव अनुसारको व्यवहारहरू गऱ्यौँ, त्यो भनेदेखि हाम्रो मणिपुर चक्र शुद्ध हुन्छ। त्यसमा पनि शुद्ध, ताजा, पोषणयुक्त आहार ग्रहण र पर्याप्त व्यायाम तथा विहार गर्नुका साथै बिहानको सूर्यको ताप, प्रकाश, किरणको सम्पर्कमा आउनुपर्दछ। विभिन्न प्रकारका काम तथा गतिविधिहरू गर्दै तथा फुर्सद निकालेर घाममा बसेर सधैँ सकारात्मक सोच, विचार, भाव, बोली, कर्म, व्यवहार, चरित्र तथा आचरण गर्नुपर्दछ। यी सबै उपायहरू गरेर हामीले हाम्रो मणिपुर चक्रलाई स्वस्थ, सक्रिय र शुद्ध गर्न सक्छौँ। मणिपुर चक्र जति बढी सन्तुलित हुन्छ अथवा राम्रो हुन्छ, सक्रिय हुन्छ, स्वस्थ हुन्छ, उति नै हाम्रो शारीरिक शरीर पनि स्वस्थ हुन्छ, मानसिक, भावनात्मक, चेतनात्मक सबै शरीर स्वस्थ हुन्छ। हाम्रो सांसारिक जीवन इहलोक र पारमार्थिक जीवन परलोकसम्मको यात्रा सहज गर्छ मणिपुर चक्रले। सबै चक्रहरूले हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवनको विकासलाई सहयोग गर्ने हुन्। हामीले त्यसैले चक्रलाई अत्यन्तै ध्यान दिनुपर्छ, चक्र विज्ञानलाई ध्यान दिनुपर्छ, चक्र विज्ञान सम्बन्धी ज्ञान विज्ञानहरू जान्नुपर्दछ। चक्र विज्ञानको अध्ययन योग साधना अथवा योग दर्शनमा गर्ने गरिन्छ। हामीले आजको मणिपुर चक्रको विश्लेषण यहीँ सम्पन्न गरेका छौँ। धन्यवाद। हरि ओम। शिवोहम।